हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome welcome back again Reshma Rai YouTube च्यानलमा। अनि फेरि पनि नयाँ दिनको नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु रेशमा राई। होप you guys सबै सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम फिट एन्ड फाइन छु। गर्मी बढिरहेछ, गर्मी एकदम धेरै हप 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 भइरहेछ। आजको दिन चाहिँ यस्तो धेरै घाम चाहिँ त्यस्तो धेरै लागेको छैन साथीहरू। दिन चाहिँ धुम्म धुम्म नै भइरहेछ, तर यस्तो धुम्म भइराखेको अलिअलि घाम भएको बेला चाहिँ अलिक धेरै गर्मी हुने रहेछ। हिजो बेलुका चाहिँ पानी पर्यो, हिजो बेलुका पानी हो, हिजो बेलुका चाहिँ पानी पर्यो। अनि पानी परेको भएर अलिअलि शीतल भयो। तर पनि साथीहरू, यो मान्छे जातिलाई चाहिँ जे गर्दा नि सुख चाहिँ छैन रहेछ। पानी पर्दा पानी पानी भनिन्छ, घाम लाग्दा नि घाम उफ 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 भनिन्छ। जे गरे पनि सुख चाहिँ छैन रहेछ। जे जस्तो भए पनि सबैजना आफ्नो ठाउँमा एकदम स्वस्थ व्यस्त भएर रहौँ। अनि आफ्नो स्वास्थ्यको सबैजनाले ख्याल गर्नुहोला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, like comment share and subscribe गर्न नभुल्नुहोला भन्दै आज चाहिँ म यहाँ थोरै फर्सी अनि काँक्रा रोपेको थिएँ। त्यसलाई चाहिँ म गोडमेल गर्नु पर्यो, अलिअलि मल पनि हाल्नु पर्यो भनेर म यहाँ सोचिरहेको छु। म तपाईँहरूलाई पनि देखाउने छु है त। ल साथीहरू, यहाँ रहेको छ फर्सी अनि काँक्रा, सिमी देख्न सक्नुहुन्छ। झार यस्तो धेरै आएको छ कि यो झारलाई चाहिँ म यसको चाहिँ म सत्यानाश गरिदिनेछु। अनि यहाँ रहेको छ मल, मल लगाउँछु। सिमीलाई ठाङ्रा लाउने बेला नै भइसकेको छ। अनि सिमीको लागि ठाङ्रा चाहिँ लिएर आउँदै हुनुहुन्छ यहाँ मेरो भाइ र बुढोले ल्याउँदै हुनुहुन्छ। त्यहाँबाट आउँदैछ है यहाँ। के आयो हौ यता? के हो यो? हेलो गाइज, स्वागत छ है मेरो भिडियोमा। यति नै हो कि अझै भयो? यता यता आन्टीहरूबाट यहाँ छ कि बाँस, उहाँहरूकोबाट मागेर लिएको बाँस चाहिँ। अब यसलाई लगेर त्यहाँ सिमी अनि काँक्राको लागि ठाङ्रा लगाइदिनुपर्छ। अनि चाहिँ राम्रो राम्रो फल्छ अनि खान पाइनेछ हामीले। अनि यहाँनिर हाम्रो इस्कुसको फेरि पनि मुन्टा खाने बेला भइसकेछ। अस्ति मैले एक लट टिपिसकेको, अब यसको फेरि पनि मुन्टा टिप्नुपर्ने भएछ। अब चाहिँ म ढिला नगरी मेरो आफ्नो कामतर्फ लागेँ। ल साथीहरू, मैले यतिकै खन्नु थालिसकेँ। अब यो मल हालिदिन्छु। यहाँ काँक्रा छ, यसलाई चाहिँ यसको पेटमा मल हालिदिन्छु। अनि यसलाई यस्तरी पुर्नुपर्छ।
मकैबारी दर्याम दर्याम गर्दै,
मकैबारी दर्याम दर्याम होइन, काँक्रो र फर्सीबारी दर्याम दर्याम भयो।
यता हुनुहुन्छ फेरि थाङ्रा लाउँदै हुनुहुन्छ भाइले। थाङ्राहरू यहाँ ल्याइसकेका छौँ। हजुर नि होला मेरा कहाँ
सानो रटका पो नि पहिला। ल गाइज, देख्न सक्नुहुन्छ हामीले खनेर मल पनि लगाइसक्यौँ। अनि यहाँ फेरि दुईजनाले ठाङ्रा गाड्दैछन् काँक्रा अनि यो सिमीको लागि, बोडीको लागि। अब यहाँ कतिको फल्छ रहेछ है त हामी यसपछि। गाइज, काम गर्दा गर्दा थाकियो।
अब चाहिँ म यहाँनिर रोटी पोल्न गइरहेको छु। रोटी पोल्नलाई चाहिँ मैले यहाँ कोदोको पिठोको रोटी पकाउन लागेको छु है साथीहरू, देख्न सक्नुहुन्छ। कोदोको पिठोको रोटी पोल्दैछु म। अब कस्तो हुन्छ हेरौँ है त।
हेलो गाइज, नमस्कार। म चाहिँ श्री रेशमा राई युट्युब च्यानलको बुढी है, ए बुढो है। मेरो चाहिँ स्वर खासिएको छ चिसोले गर्दा होइन। अनि यहाँ मेरो श्रीमतीले चाहिँ खाजा आज यो बनाउँदै हुनुहुन्छ, चिन्नुहुन्छ होला नि है। यो के को भनिदिउँ बुढी? यो कोदोको पिठोबाट बनेको है कालो रोटी यहाँ बन्दैछ। अनि बुढीले बनाउँदै हुनुहुन्छ। हेलो हेलो बुढी, के छ, ठिक छ?
ठिक छ एकदम। मलाई कहाँबाट जोस जाँगर आयो क्या,
कहाँबाट आयो साँच्ची, कहाँबाट आयो भने क्या? तर जोसिलो मान्छे हो है हुन त, अरू बेला नि अब देखिराख्ने भएको छ होइन, तपाईँहरूले भेराइटी भेराइटीको खुवाइराख्नु भएको हुन्छ। आज पनि हामीलाई विशेष बनाएर खुवाउनु लाग्नु भएको छ। मै सरप्राइज भएँ, ह्याप्पी भएँ। अनि यो चाहिँ मलाई एकदमै मनपर्छ। तपाईँहरू कतिजनालाई मनपर्छ कमेन्ट गरिदिनु होला है। दामी छ।
कालो न कालो भयो त रोटी त।
होइन, हुने यस्तै हो नि त, यो कोदो भनेको अलिकति कालै हुन्छ होइन, यतिको पाक्दाखेरि यतिको ठिकै हो। सो ठिकै छ है त। मेरो चाहिँ भनाइ चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। ल गाइज, हामी चाहिँ सुरु गर्न लाग्यौँ है त।
कोदोको रोटी।
सानो चेस
कोदोको रोटी यो चाहिँ कोदो मिक्स आँटा।
है त। आँटा मिक्स हो,
कोदोकोमा चाहिँ फेरि यस्तो हुँदैन है,
मकैको पिठो नि मिक्स भएको छ।
दामी।
मिठो छ।
कस्तो
ओ घरबेटी मान्छे।
उत्पादित चिजहरू खानु बानी हुनेलाई त यो एकदम मिठो पनि हो, मन नपराउने बानी नहुनेलाई चाहिँ यो चाहिँ
हजुर नमस्कार है, आउनु।
नमस्कार है, नमस्कार।
गाह्रो हुन्छ।
नमस्कार नमस्कार।
कस्तो छ है?
ओहो दाजु, अनि फोन कल ब्याक गरिनँ,
फोन नउठाइदिने बाबु, त्यो फोन नउठाइदिने।
सरी त्यसको लागि, तर मैले कल ब्याक गरेको हो नि त।
Welcome छ है।
वेल धन्यवाद।
आउनु न, के कामले गर्दा बिजी भएको थियौँ भनेर बिजी चाहिँ बिजी थियौँ।
बिजी हुनुहुन्छ होला जस्तो लाग्यो फेरि मलाई। त्यो सम्झ लाग्यो मलाई, busy हुनुहुन्छ जस्तो लाग्यो।
Welcome welcome
Thank you.
तपाईँको
मेरो बुढीको युट्युब च्यानलमा भनिदिनुहोस् न केही केही भनिदिनु त, भनिदिनु भनिदिनु, के हुन्छ, के लाग्छ?
यस. म त के भन्नु र हजुर,
तपाईँको के खानु
I speechless for that.
A
What to say?
ठिकै छ ठिकै छ, इङ्ग्लिस बोलेर टार्नु भयो, ठिकै छ। त्यो मे लिएर आउनु न पिरा, यता आउन। ऊ मे मे बस्ने के?
ए होइन
अँ लिएर आऊ, होइन होइन बस्ने मात्रै आउन, यो खानु पऱ्यो क्या।
ए यो होइन, म ठिक छ, यहीँ बस्छु। खाजा खाएर आएको क्या, डाइरेक्ट स्कुल लानु आएको।
यो फेरि त्यो यो फेरि नि कोदोको रोटी हो क्या, कोदोको रोटी।
यो त फेरि तपाईँको ऊ हो नि त, फेभरेट हो नि त।
ए
सेल रोटी चाहिँ भयो भने दुध नखाइकन खानु।
It's very delicious.
it's very
It's very delicious for our health, no?
यो चाहिँ इङ्ग्लिस मलाई ठिक लाग्यो है।
ल गाइज, हामी यहाँ खाँदा खाँदै दाइ पनि आइपुग्नु भयो।
यस भाइ धन्यवाद।
ल है दाइ, हजुर पनि आइदिनु भयो, झन् खुसी लाग्यो यार। अनि गुड फ्राइडे है हजुर।
ऊ सेम टु you.
सालो ह्याप्पी।
हजुर, ह्याप्पी, एकदमै अलि बिजी बिजी छु खानामा।
ल ल ल ल, अब हामी चाहिँ खानुमा बिजी छौँ, हामी चाहिँ सुइसुई खान्छौँ है त हजुर।
आज धेरै काम। ल हेर्नुहोस् गाइज, अघि भर्खर पानी, अघि भर्खरै घाम लागिरहेको थियो, अहिलेको अहिले पानी परेर यहाँ चुर्लुम्म बनाए त हाम्रो यहाँ भिजाएर फेरि पानी पर्न बित्तिकै लाइन गएर बिजोग छ साथीहरू। साथीहरू आज अब मलाई देख्न चाहिँ एकदम अँध्यारो देखिरहेको होला, बत्ती पनि छैन, पानी परिरहेको छ। अनि अब आजको भिडियो चाहिँ मैले यति नै गर्न सकेँ। अनि अब आजको लागि चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सायद मलाई देखिएको नि छैन होला, भए पनि म यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहेँ। Thanks for watching. अनि Please do like, comment, share and subscribe. Bye bye, see you on next video.